सबैजनामा नमस्कार। म पुनः नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। आज म गोरखापत्रको लोकसेवा सामग्री विषयवस्तु लिएर उपस्थित भएको छु। ल, क्वेसन नम्बर 1 बाट सुरुवात गरौँ है त। कार्बन उत्सर्जन न्यूनीकरण तथा वन पैदावार मार्फत कार्बन शोषित गर्दै विश्व बजारमा कार्बन व्यापारलाई औपचारिकता दिने एसियाको पहिलो मुलुक कुन हो भनेको छ? नेपाल। सन् 2026 जनवरी 23 मा कार्बन व्यापार तथा वन पैदावार संरक्षण गरे बापत आर्थिक लाभ पाउने लिफ कोलिसन नामक ऐतिहासिक सम्झौता पत्रमा हस्ताक्षर गरेसँगै कार्बन व्यापारबाट औपचारिक रूपमा लाभ लिने नेपाल एसियाको पहिलो मुलुक बन्न सफल भएको छ। अब सम्झौताबाट कति रकम पाउने भएको छ भन्दा 55 लाख अमेरिकी डलर बराबरको जलवायु वित्त नेपालमा भित्रिने भएको छ भन्ने कुराहरू याद गर्नु पर्यो। यो रिटर्नमा पनि काम गर्न लाग्छ साथीहरू। त्यस्तै अर्को कुरा, दिगो वन व्यवस्थापनको नीति अपनाउँदै भविष्यमा 96 लाख अमेरिकी डलर बराबरको जलवायु वित्त भित्राउने योजना रहेको छ भनेर सम्झिनु पर्यो। क्वेसन नम्बर 2 मा हेरौँ। नेपाल र साउदी अरब बीच श्रम सम्झौतामा हस्ताक्षर कहिले भएको हो भन्दा 2026 जनवरी 25। अब 26मा 1 घटाइदिउँ, जनवरी भनेको 1 भयो, 25 आउँछ, यसरी सम्झिनलाई सकिन्छ है त। नेपाल सरकार र साउदी अरब सरकारबीच साधारण श्रमिकको सुरक्षित, व्यवस्थित तथा मर्यादित वैदेशिक रोजगार प्रवर्धन गर्ने उद्देश्यका साथ है जनवरी 25 मा चाहिँ साउदी अरबको राजधानी रियादमा चाहिँ हस्ताक्षर भएको भन्ने कुरा सम्झिनु पर्यो है त। ख्याल गरौँ है त। अरू श्रम सम्झौता भएका राष्ट्रहरू भनेको क्रमशः कतार सुरुमा, अन्तिममा अब कुन भएको छ त? साउदी अरेबिया। अब ख्याल गरौँ, एक्जाममा सोध्न सक्छ सबभन्दा पहिलो कुन हो? कतार। कहिले? सन् 2005 मा। त्यसपछि युएई, त्यहाँदेखि दक्षिण कोरिया, त्यहाँदेखि बहराइन हुँदै आएर अन्तिममा अहिले कुन छ? साउदी अरेबिया। ख्याल गर्नु पर्यो है त। क्वेसन नम्बर 3, आर्थिक सर्वेक्षण 2081-82 अनुसार वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा गरिएका मुलुकहरूको सङ्ख्या कति रहेको छ भन्दा 11, व्यक्तिगत रूपमा खुल्ला गरिएको 178। संस्थागत रूपमा चाहिँ 111वटा, व्यक्तिगत रूपमा चाहिँ कति? 178वटा देशमा। अफ्रिकी कप अफ नेसन 2026 को उपाधि जित्ने राष्ट्र कुन हो भन्दा सेनेगल। सेनेगलले जनवरी 18 मा घरेलु टिम मोरक्कोलाई 1-0 ले गोल अन्तरले पराजित गर्दै सो उपाधि जित्न सफल भएको थियो। अफ्रिकाको सबभन्दा ठूलो फुटबल प्रतियोगिताको रूपमा रहने अफ्रिकन कप अफ नेसन्स उपाधि सेनेगलले दोस्रो पटक जित्न सफल भएको थियो। यसअघि सन् 2021 मा सेनेगलले अनि इजिप्टलाई पेनाल्टी सुटआउटमा हराएर पहिलो पटक उपाधि हात पारेको थियो। ओके, क्वेसन नम्बर 5 हेरौँ। यो चाहिँ असाध्यै इम्पोर्टेन्ट र सबै ठाउँमा काम लाग्ने, रिटर्नमा, फर्स्ट पेपरमा जहाँ पनि काम लाग्ने। आर्थिक वर्ष 2082-83 को पुस मसान्तसम्ममा नेपालको सार्वजनिक ऋण कति पुगेको छ भन्दा रु 28 खर्ब 6 अर्ब 39 करोड। कुल सरकारी ऋण कुल ग्राहस्थ उत्पादनको कति छ त भन्दा 45.95% बराबर रहेको छ। वैदेशिक ऋणको हिस्सा चाहिँ 53% रु 14 खर्ब 87 अर्ब 26 करोड 22 लाख रहेको छ भने आन्तरिक ऋणको हिस्सा 47% रु 13 खर्ब 19 अर्ब 13 करोड 10 लाख रहेको छ। अब यहाँ ख्याल गरौँ है त, पुस मसान्तसम्ममा हेर्ने हो भने वैदेशिक ऋण चाहिँ 53%, आन्तरिक ऋण 47% अनि वैदेशिक ऋण चाहिँ 14 खर्ब 87 अर्ब 26 करोड 22 लाख होइन, आन्तरिक ऋण चाहिँ कति रहेछ? 13 खर्ब 19 अर्ब 13 करोड होइन 10 लाख है, 13 खर्ब 19 अर्ब 13 करोड 10 लाख है त। यो ख्याल गरौँ। कुल ग्राहस्थ उत्पादनको आधारमा आन्तरिक ऋणको अनुपात 21.60 र बाह्य ऋणको अनुपात 24.30% रहेको छ है त। सरकारले चालु आर्थिक वर्षका लागि रु 5 खर्ब 95 अर्ब बराबरको सार्वजनिक ऋण उठाउने लक्ष्य रहेको छ। क्वेसन नम्बर 6 हेरौँ त। स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न र कहिले सम्पन्न भयो भन्ने कुरा छ। विक्रम सम्वत 2082 कार्तिक 16 र 17 काठमाडौँमा र काठमाडौँ घोषणापत्र जारी गरी भन्न पर्यो है त। क्वेसन नम्बर 7 हेरौँ। सरकारले विभिन्न 6 सेवा क्षेत्रलाई राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा जोड्ने निर्णय कहिले गरेको हो भन्दा 2082 कार्तिक 12 गते। क्वेसन नम्बर 8, पछिल्लो प्रतिवेदन अनुसार एआई प्रयोगमा नेपाल कतिौँ स्थानमा रहेको छ भन्दा 76औँ स्थानमा 147 देशमध्ये। प्रतिवेदन अनुसार नेपालको कामकाजी उमेरको करिब 13% जनसङ्ख्याले जेनेरेटिङ एआई प्रविधि र टुल प्रयोग गर्ने गरेको छ है त। सन् 2025 को सुरुवातको तुलनामा प्रयोग केही बढेको भए पनि एआई प्रविधि शिक्षा, व्यवसाय र सार्वजनिक सेवामा गहिरो रूपमा समावेश गरिएका गरिसकेका देशसँग तुलना गर्दा नेपाल अझै पछाडि परेको देखिन्छ है त। अरू कुराहरू तल सर हेर्नु होला साथीहरू, मैले त्यसलाई अर्को उ गरेँ। अब अर्को छ क्वेसन नम्बर 9, जतिसुकै प्रयास गरे पनि सूर्य, चन्द्र र सत्यलाई कहिले छोप्न सकिँदैन भन्ने भनाइ कसको हो? गौतम बुद्धको। क्वेसन नम्बर 10 हेरौँ साथीहरू। सरकारले स्वचालित मार्गबाट विदेशी लगानी स्वीकृत गर्ने अधिकतम सीमा हटाउने निर्णय कहिले गरेको भन्दा 2082 माघ 8 गते। स्वचालित मार्गबाट विदेशी लगानी स्वीकृत गर्ने अधिकतम सीमा हटाएसँगै अटोमेटिक रुटबाट अब जति पनि लगानी स्वीकृत हुने भएको छ, जति पनि लगानी स्वीकृत हुन्छ भनेको छ। माघ 8 गते बसेको मन्त्री परिषद बैठकले तोकिएका व्यवसायका क्षेत्रमा स्वचालित मार्गबाट हुने वैदेशिक लगानीको माथिल्लो सीमा हटाउने स्वीकृति दिने निर्णय गरेको छ। यसअघि स्वचालित मार्गबाट 50 करोड रुपियाँ लगानी स्वीकृत गर्ने व्यवस्था थियो। भनेपछि अब लगानीको लागि स्वचालित मार्गबाट आएको खण्डमा जति पनि सिम गर्न सक्ने भन्ने कुराहरू छ। अरू सर हेर्नु होला साथीहरू। क्वेसन नम्बर 11 हेरेको, अमेरिकाको ब्रुमफिल्ड सिटी र ललितपुर महानगरबीच भगिनी सम्बन्ध कहिले स्थापना भएको हो भनेको छ। 2082 पुस 28 गते। ख्याल गरौँ, यो अमेरिकाको ब्रुमफिल्ड सिटी र ललितपुर महानगरबीच भगिनी सम्बन्ध चाहिँ कहिले कायम भएको? 2082 पुस कति 28 गते। सही निर्णय ज्ञानबाट आउँछ र सही ज्ञान अनुभवबाट आउँछ भन्ने विचार कसको हो? प्लेटोको। मुगु जिल्लामा अवस्थित कोइकी हिमाल 6169 मिटरमा पहिलोपटक सफल आरोहण कसले र कहिले गरेको हो भन्ने कुराहरू छ। विक्रम सम्वत 2082 कार्तिक 3 गते 4 अस्ट्रियन र 1 जर्मन गरी 5 जनाको टोलीले सो आरोहण सफलताका साथ सम्पन्न गरेका भनेर सम्झिनु पर्यो। अब पहिलो कुरो यहाँ अर्को कुरा चाहिँ ख्याल गर्नुपर्ने भन्दा पहिला कोइकी हिमाल कहाँ पर्छ भन्यो भने मुगु जिल्लामा। यसको उचाइ कति रहेछ भन्दा 6169, यसरी पनि ख्याल गर्नु पर्यो। र त्यसमा चाहिँ पहिलोपटक सफल आरोहण कतिजना को कोले अनि कहिले गरे भन्ने कुरा भन्यो भने 4 अस्ट्रियन र 1 जर्मनले को 5 टोलीले चाहिँ 2082 कार्तिक 3 गते सफल आरोहण गरेका भनेर सम्झिनु पर्यो है त। अर्को अनि 14 नम्बर हेरौँ त। मुगु जिल्लामा अवस्थित कोइकी त्यही है त हिमालमा पहिलोपटक सफल आरोहण कहिले गरेको भन्दा 2082 कार्तिक 13 गते। यो क्वेसन दोहोरिएर आएछ है त। 15 नम्बर हेरौँ। राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेडको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2022 माघ 10 गते। यो बैङ्क विक्रम सम्वत 2082 माघ 10 गतेदेखि स्थापनाको 60 वर्ष पुरा गरी 61औं वर्षमा प्रवेश गरेको छ। हाल बैङ्कको मुलुकभर 7 प्रदेश 77वटै जिल्लामा सदरमुकामसँगै दुर्गम क्षेत्रमा समेत शाखा स्थापना गरी सेवा प्रवाह गरेको छ भन्ने कुराहरू गरेको छ। ल क्वेसन नम्बर 16 हेरौँ साथीहरू। काठमाडौँ महानगरपालिकाद्वारा 70 वर्ष नआएका नागरिकलाई कहिलेदेखि घरमै पुगेर स्वास्थ्य सेवा दिने निर्णय गरेको छ? 2082 माघबाट। क्वेसन नम्बर 17 हेरौँ। सन् 2026 जनवरी 1 देखि कार्यकाल सुरु हुने गरी संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा चयन भएका नयाँ अस्थायी राष्ट्रहरू कुन कुन हुन्? बहराइन, कङ्गो, लाइबेरिया अनि कोलम्बिया, लाटभिया। मैले चाहिँ यसलाई यस्तो फर्मुलाबाट बनाएको छु। ब को बबाट बहराइन, कोबाट कोलम्बिया, ब को कबाट कल अनि कङ्गो, क अनि ला, लाबाट लाटभिया अनि लाई भनेर मैले चाहिँ यसरी सम्झाएको छु क्या। ब को क ला लाई भनेर सम्झाएको छु है। ब को क ला लाई, बबाट बहराइन, कोबाट अनि कोलम्बिया, लाबाट लाटभिया, लाईबाट चाहिँ लाइबेरिया भनेर सम्झाएको छु। अब तपाईँहरूले कसरी सम्झिनुहुन्छ त्यो तपाईँहरूको कुरा। क्वेसन नम्बर 18, 16औं योजना जुन छ नि हाम्रो 81-82देखि 85-86सम्मको अन्त्यमा बेरोजगारी दर कतिमा झार्ने लक्ष्य लिएको छ? 5%। आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबभन्दा धेरै आर्थिक वृद्धि दर भएको प्रदेश कुन हो? गण्डकी प्रदेश। विश्व भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26। सन् 2026 74औं नारा के रहेको छ?